र त्यो बेलामा चाहिँ अरू सबै प्रतिस्पर्धीहरू भित्र गइसक्नु भएको थियो, बुद्धजी र चाहिँ निशानजी बाँकी हुनुहुन्थ्यो। र त्यो बेलामा चाहिँ अरू सबै प्रतिस्पर्धीहरू भित्र गइसक्नु भएको थियो, बुद्धजी र चाहिँ निशानजी बाँकी हुनुहुन्थ्यो। त्यो अवस्थामा उहाँहरूले को हातमा पासपोर्ट पनि थिएन, तपाईँहरूले याद गर्न सक्नुहुन्छ, कसैको हातमा पनि पासपोर्ट थिएन। पासपोर्ट पनि उहाँलाई भित्रै गएर दिनुपर्ने अवस्था थियो र चाहिँ पछि यहाँले देख्नुहुन्छ होला, चेक इन हुने बेलामा भित्र गेटबाट छिर्ने बेलामा चाहिँ पासपोर्टहरू दिइरहेको छ। जस्तो सुरज थापाको एउटा क्लिप छ त्यहाँनिर, उहाँले पनि भित्रै गएर मात्र चाहिँ पासपोर्ट पाउनु भएको छ। लगायत अन्य सबै प्रतिस्पर्धीलाई भित्र नै पासपोर्ट दिएको हो। पासपोर्ट वितरण पनि गर्नु थियो, त्यस पछाडि उहाँको लगेजदेखि लिएर गएर सबै कुराहरू मिलाउनु पर्ने थियो, चेक इन नै गर्नुभएको थिएन, होइन, टिकटका कुराहरू थिए, सबै कुरा म्यानेज गर्नका लागि चाहिँ एकदमै ढिला भइसकेको अवस्थामा राजनजीले चाहिँ सबैलाई भित्र लानुभएको हो, न कि उहाँले चाहिँ बुद्धलाई नलाने, बुद्धलाई छिराउने वा निशानलाई नलाने, निशानलाई छिराउने, यो कदापि पनि भएको होइन। उहाँको तर्फबाट यदि त्यो तपाईँको दिमागमा आएको छ, तपाईँहरूले चाहिँ सोच्नुभयो कि बुद्धलाई चाहिँ हेप्यो वा चाहिँ बुद्धलाई अलिकति दर्शकका माझमा आउन दिएन भने चाहिँ तपाईँहरूको त्यो दिमागमा परेको छ भने हामी यहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, त्यो कुनै पनि मनगढन्ती वा मनचिन्ते कुरा थिएन, कुनै पनि मनमा आएर उहाँलाई यस्तो गर्न दिन हुन्न भनेर गरेका चिजहरू थिएनन्। बुद्ध लामाको तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, कति चाहिँ दर्शकहरूले उहाँलाई माया गर्नुभएको छ, कतिजना त्यहाँनिर भिड पनि तपाईँहरूले देख्नुहुन्छ होला। त्यो सबै मान्छेको बिचमा चाहिँ कसैलाई पनि जान दियो भने त्यहाँनिर टाइम जान्थ्यो होइन। एकजनाले दिए पछाडि उहाँले अर्कोलाई दिनुपर्छ, अर्कोलाई दिएपछि अर्कोलाई दिनुपर्छ, यसलाई दिने उसलाई नदिने, उहाँलाई पनि गाह्रो थियो होइन। उहाँले पनि बुझ्नुभएको छ त्यो कुरा, उहाँले पनि हामीलाई पर्सनली फिडब्याक दिइरहनु भएको छ कि सूत्र इन्टरटेनमेन्ट मार्फत हामीले कुनै पनि त्यो वा चाहिँ राजन दाईले यो हिसाबले गर्नुभएको होइन, प्लिज तपाईँहरूले चाहिँ एकचोटि यो एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनु होला। जहाँ प्रताप दास अलरेडी भित्र गइसकेका थिए होइन, उहाँहरू जान नपाएको भए फाइनलमा चाहिँ कसले प्रतिस्पर्धा गर्थ्यो?